जो सपना देखेँ त्यो सपनाको बारेमा केही सेयर गर्न चाहेँ। यो देशमा त्यो एमसीसी भनौँ जब पास हुँदै थियो त्यस बखत मैले एक रात यस्तो सपना देखेँ कि जब म निन्द्रामा थिएँ, नेपाल आमा जब एउटा देवीको रूप लिएर मेरो सामने प्रस्तुत हुनुभयो अनि उहाँ रुँदै रुँदै गुहार पुकार्दै भन्नुहुन्छ, हे बाबु, हे छोरा, तिमीहरूले गरी खान्छौ भनेर मैले यो विश्व निहाल्न सक्ने सगरमाथा पनि मैले यहीँ सजाइदिएँ। विश्व शान्तिका दूत बनाएर पनि गौतम बुद्ध मैले यहीँ उतारिदिएँ। विश्वको सुन्दरता विविधताले भरपूर, स्रोत साधनले सम्पूर्ण त्यो भूमि पनि मैले यहीँ सजाइदिएँ। अनि विश्व विजेता वीर गोर्खालीका सन्तान पनि मैले यहीँ जन्माइदिएँ। र पनि मैले चैनको सास लिन सकिनँ। बचाऊ बाबा बचाऊ, गुहार गुहार भनेर जब नेपाल आमा यसरी रुँदै गर्दाखेरि कुन नेपालीको मन हुन्छ होला नरुने। जब त्यो सपनाबाट म बिउजेँ, मेरो गहबारी आँसु भएका थिए, मेरो बिस्तारा भिजेको थियो। राजाले पनि भन्नुभएको थियो कि जनताको नासो मैले जनतालाई सुम्पिदिएको छु, अब आरामले गरी खानुहोस् भनेर सुम्पिसकेपछि श्री 5 सरकारले जनतालाई सुम्पिएको नासो जनतासम्म आइपुगेन। सरकार तपाईँ वापस लिइबक्स्योस्, यो गद्दारहरूले हाइजेक गरे, आज जनता रुँदैछन्। राजसंस्था राजतन्त्र नहटाएसम्म हामी लुट्न पाउँदैन भन्ने यिनै गद्दारहरूले त हाइज्याक गरिदिए। नत्र सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनेर यिनले नासो खोसेका थिएनन्। आज के मेरो देश समृद्ध बन्दैछ, नेपाली के सुखी बन्दैछन्? हे जनता प्रभु, जनता जनार्दन तपाईँहरू हुनुहुन्छ, अब सुतेर नबस्नुहोस्। सुतेर बस्नु भनेको, चुप लागेर बस्नु भनेको मौन समर्थन गर्नु हो। म त मर्दा मर्दै पनि मेरो माटोमा मेरी आमा जन्मिँदा मलाई खुन सरी भएर जन्माइन् भने मेरी आमालाई बचाउनु मेरो खुन दिएर पनि म नेपाल आमालाई बचाउँछु बचाउँछु भनेर म आफ्नो आधी ज्यान त म गुमाइसकेको छु, मेरो आधी शरीर बचाइसकेको छु। चाह्यो सरकार ल्याऊ, मेरो ज्यान पनि ल्याऊ, तर मेरो देशलाई समृद्धिको बाटोमा लानुलाई तपाईँहरूले आत्मसमर्पण गर्नै पर्छ, गराउनै पर्छ र गराउँछौ नै।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ केबी थापा सर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
यहाँ निकै देशको चिन्ता गरिरहने मान्छे होइन, चिन्ता देश चाहिँ बिगारिसके पुराना नेताहरूले भन्ने मान्छे, देशकै चिन्ताले तपाईँ यहाँसम्म हामीसँग कुरा गर्नको लागि आइपुग्नु भएको छ। के छ सर?
हजुरले यो कुरा राख्दै गर्दाखेरि म राजनीति ब्याकग्राउन्डको मान्छे नभए तापनि जो देशमा घटिरहेको घटनाक्रमको बेसमै मैले एउटा जो सपना देखेँ त्यो सपनाको बारेमा केही सेयर गर्न चाहेँ। हाम्रो आम दाजुभाइ दिदीबहिनीहरूमा अलिकति ध्यानपूर्वक यसलाई सुनिदिनु होला कि म कुनै राजनीतिक ब्याकग्राउन्डको नभए तापनि जब देशलाई आइपरेको परिस्थितिमा जब यो देशमा त्यो एमसीसी भनौँ जब पास हुँदै थियो त्यस बखत मैले एक रात यस्तो सपना देखेँ कि जब म निन्द्रामा थिएँ, नेपाल आमा जब एउटा देवीको रूप लिएर मेरो सामने प्रस्तुत हुनुभयो अनि उहाँ रुँदै रुँदै गुहार पुकार्दै भन्नुहुन्छ, हे बाबु, हे छोरा, तिमीहरूले गरी खान्छौ भनेर मैले यो विश्व निहाल्न सक्ने सगरमाथा पनि मैले यहीँ सजाइदिएँ। विश्व शान्तिका दूत बनाएर पनि गौतम बुद्ध मैले यहीँ उतारिदिएँ। विश्वको सुन्दरता विविधताले भरपूर, स्रोत साधनले सम्पूर्ण त्यो भूमि पनि मैले यहीँ सजाइदिएँ। अनि विश्व विजेता वीर गोर्खालीका सन्तान पनि मैले यहीँ जन्माइदिएँ। र पनि मैले चैनको सास लिन सकिनँ। बचाऊ बाबा बचाऊ, गुहार गुहार भनेर जब नेपाल आमा यसरी रुँदै गर्दाखेरि कुन नेपालीको मन हुन्छ होला नरुने। जब त्यो सपनाबाट म बिउजेँ, मेरो गहबारी आँसु भएका थिए, मेरो बिस्तारा भिजेको थियो। म एउटा कुनै राजनीतिक ब्याकग्राउन्डको नभए तापनि मेरो पुग्ने पहुँचले म के गर्न सक्छु त, मैले अब के गर्नुपर्छ भनेर जब म भौतारिँदा बाहिर निक्लेँ त्यस परिवेशमा मैले अलिकति राष्ट्रको हितमा गर्ने एजेन्डाहरू बोकेको पार्टी सम्झेर मैले राप्रपालाई सहयोग गर्दै आएँ र गर्दै पनि छु।
राप्रपालाई साथ दिनुभयो।
तर त्यहाँ भइरहेका केही कमी बेसीहरू पनि साथीहरूलाई हामी त्यहाँ गएर पनि राप्रपाको झोले बनेर गएको होइन, हामी राजाको पनि झोले बोक्न गएको होइन।
कि राजा नभए देश बाँच्दैन भन्ने कुरो यो पूर्ण रूपले थाहा भइसकेपछि म त्यहाँनिर त्यो प्लेटफर्ममा गएर सहयोग गर्दै गएको। अनि राजाले पनि भन्नुभएको थियो कि जनताको नासो मैले जनतालाई सुम्पिदिएको छु, अब आरामले गरी खानुहोस् भनेर सुम्पिसकेपछि श्री 5 सरकारले जनतालाई सुम्पिएको नासो जनतासम्म आइपुगेन सरकार, तपाईँ वापस लिइबक्स्योस्, यो गद्दारहरूले हाइजेक गरे। आज जनता रुँदैछन्,
जनतालाई जिम्मा लागेको नासो राजालाई नै फिर्ता गर्नुपर्ने बेला आयो।
जनताको नासो जनतासम्म आइपुगेन, त्यो हाइज्याक भयो।
कसले हाइज्याक गर्यो?
आज हाइज्याक गर्ने यिनै जो राजसंस्था राजतन्त्र नहटाएसम्म हामी लुट्न पाउँदैन भन्ने यिनै गद्दारहरूले त हाइज्याक गरिदिए। नत्र सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनेर यिनले नासो खोसेका थिएनन्। आज के मेरो देश समृद्ध बन्दैछ, नेपाली के सुखी बन्दैछन्? हे जनता प्रभु, जनता जनार्दन तपाईँहरू हुनुहुन्छ, अब सुतेर नबस्नुहोस्। सुतेर बस्नु भनेको, चुप लागेर बस्नु भनेको मौन समर्थन गर्नु हो। यदि यिनै गद्दारहरूलाई तपाईँहरू समर्थन गर्न चाहनुहुन्छ भने गर्नुहोस्, त्यसमा हाम्रो कुनै अन्यथा हामी भन्न चाहँदैनौँ। तर तपाईँलाई त्यही मनपर्छ जब हाम्रा पुर्खाहरूले यो देश बचाउनलाई के वृद्ध, के बच्चा, के महिला, के पुरुष सब एक भएर विदेशी अङ्ग्रेजहरूलाई लखेट्नलाई हाम्रा ती अग्रजहरूले त्यो भूमिका निभाएका थिए। तर आज हाम्रै देशका टोपी लाउने गद्दारहरूले मेरो देश लुट्दैछन्,
नेपालीले नै।
नेपाली नै लुट्दैछन्। अनि हामी त्यो वीर गोर्खाका सन्तान जब विश्व हिलाउन सक्ने हाम्रो त्यो इनर्जी, त्यो तागत भएको, आज नेपालीको त्यो तागत कहाँ गयो? आज हामी किन मर्दैछौँ, किन सुत्दैछौँ, किन जाग्दैनौँ? यही सन्देश प्रत्येक जनजनमा पुगोस्। र मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि राष्ट्रवादी भन्नुहुन्छ र राष्ट्रलाई सेवा गर्न चाहनुहुन्छ र राष्ट्रवादी भन्ने तत्त्वहरू पनि त्यो राजाको फोटो मात्रै बोकेर घिस्याएर नहिँड, तिम्रो पेवा कसैको होइन।
राजावादीहरूलाई भन्न खोज्नु भएको यो तपाईँले?
हजुर, राजावादीहरूलाई पनि म भन्न चाहन्छु कि प्रत्येकले आउने राजाको फोटो देखाउने तर एकमुष्ट हुन नसक्ने, तपाईँहरूमा पनि त स्वार्थ छ, त्यो स्वार्थ तोड्नुहोस्।
राजाको फोटो देखाइहाल्यो भने त पछि राजा आइसकेपछि प्रधानमन्त्री मन्त्री खान पाइन्छ भन्ने कुराहरू पनि चल्छ त बजारमा, के हो यो चाहिँ?
हजुर, त्यो पनि अब हेर्नुहोस्, अब त्यो परिवेशमा अब प्रधानमन्त्रीको बिनाको देश, सांसद बिनाको देश त हुन सक्दैन।
त्यसैको लागि बेचे हुन सक्छ नि त।
खानेहरू तपाईँहरू नै हो, आफ्नो विज्ञ विशेषज्ञताको हिसाबले तपाईँहरूले नै खाने हो। तर पहिला तपाईँहरूको स्वार्थ त्यागेर आउनुहोस्। तपाईँहरूले आजको दिनमा यदि राष्ट्र र राष्ट्रियताको लागि समर्पित हुनुभएको हो भने आजको दिनमा त्यो त्यागको भावना अगाडि लिएर आउनुहोस्। आज त्यो त्याग नै तपाईँहरूको महानता र विज्ञता नै तपाईँहरूको आफ्नो त्याग हो। जबसम्म तपाईँहरूले आफ्नो स्वार्थ त्याग्न सक्नुहुन्न, तपाईँले पनि राष्ट्र बनाउनुहुन्छ भने हामीले कसरी विश्वास गर्ने? तपाईँहरूको स्वार्थ त्याग दिनुहोस्। राजसंस्थावादी माने राष्ट्रवादी सब एकमुष्ट बन्नलाई म विनम्र अनुरोध गर्दछु। र आउने दिनहरूमा जहाँ पनि हाम्रा राष्ट्रवादी साथीहरूले गरेका क्रियाकलापमा हामी कोही कसैलाई हामी निषेध गर्दैनौँ। सबै साथीहरू एकीकृत हुनुहोस्। हामी जहाँ पनि जान्छौँ सबैलाई सहयोग गर्छौँ, तर राष्ट्र र राष्ट्रियताको भावना बोकेको मान्छेहरूलाई।
तर राष्ट्र र राष्ट्रियताको भावना बोकेकै मान्छेहरू चाहिँ धेरैवटा सङ्गठनमा बाँडिएका छन्, जसरी यहाँले चाहिँ एक हुनुहोस् भनेर भन्नुभयो, तर सम्भावना देखिँदैन नि त।
हजुर, त्यो सम्भावना तब
टाउकोहरू नै मिलेको छैन भने तपाईँहरूले कराएर के हुन्छ?
हजुर त्यो भावना यसरी हो, जबसम्म स्वार्थ त्याग्न सकिन्न त्यहाँ आउनुको पनि सबैहरूले आफ्नो स्वार्थ बोकेर आउनु भएको छ।
एकदमै।
त्यो स्वार्थलाई त्यागिदिनुहोस्, पहिला राष्ट्र बन्नुहोस्। पार्टी व्यक्ति हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको देश हो। देशको अगाडि बढ्नुहोस्। अनि तपाईँहरूसँगमा काँधमा काँध, हातमा हात, कदममा कदम मिलाएर यो राष्ट्र निर्माणमा जाउँला। अनि त्यो मेरो भाइ बहिनी जो एयरपोर्टमा छिनेको चप्पल बोकेर दौड्दै गरेको भगवान् हामी कहिलेसम्म देख्न सक्छौँ? कसैको छोरा हो, मेरो भाइ हो, कसैको भाइ बहिनी हो, विदेशमा गएर जिउँदो लास बनेर आइरहेका छन्। तिनको उद्धार कसले गरिदिने? जब हामीले राष्ट्र नै निर्माण गर्न सक्दैनौँ भने यो गद्दारबाट आश नगरौँ।
अब यिनीहरूले त म त हजुरलाई मैले भन्न चाहेँ, एउटा कुरा सेयर गर्न चाहेँ, राष्ट्र कसरी बर्बाद हुँदैछ।
हजुर, कसरी बर्बाद हुन्छ अलिकति बताइदिनु न।
म विज्ञ पनि होइन, विशेषज्ञ पनि, तेरो एनालाइसिस हो, म त्यो सेयर गर्न चाहँदैछु।
हजुर,
अब मेरो राष्ट्र यसरी बर्बाद हुँदैछ कि अब तपाईँ हामीको बिचमा आउने दिनहरूमा यी आउने देशका गद्दारहरूले कहिले पनि राष्ट्र निर्माण गर्छन् भनेर नसोच्नुहोस्। यी राष्ट्र लुट्नै आएका हुन्, यी लुटेरै जाने हुन्। जबसम्म यिनको लुटको स्वार्थ भरिँदैन तबसम्म लुटिरहने हुन्। र आउने 84सम्म देश जाने परिस्थिति नै छैन कि यिनले 84सम्म देश तान्नलाई सकेसम्म यिनको कोसिस यो रहनेछ कि कुनै पनि एक आपसमा सम्झौता गरेर राष्ट्र लुट्ने र लुटाउनेहरू एकीकृत भएर यिनीहरू 84सम्म जान सक्ने यिनले परिस्थिति बनाउँछन्। जसरी अहिले न त जनताको म्यान्डेट हो, न त विधि र विधानको सरकार हो। यो कुन सरकार हो जसलाई त म सरकारै भन्दिनँ। यी गद्दारहरूलाई त म कहिले पनि श्रीमान, माननीय, सम्माननीय, महामहिम यस्ता शब्दको यिनका नामको अगाडि राख्यौँ भने यी शब्दहरू अपहेलित हुन्छन्। यी शब्दको सम्मानमा पनि म कहिले पनि यिनको नामको अगाडि राख्न चाहन्न।
माननीय भइसकेका, सम्माननीय भइसकेका व्यक्तिलाई किन यो भन्दिनँ भन्दै हुनुहुन्छ तपाईँले?
माननीय हाम्रो बालेन के हो? एउटा मेयर हो।
मेयर साहब।
यस्तो व्यक्तित्व र यस्तो अस्तित्व, यस्तो राष्ट्रवादी व्यक्ति बनिदिनुहोस् न, तपाईँलाई महामहिम पनि भनौँला, हामी माननीय पनि भनौँला, श्रीमान पनि भनौँला, राष्ट्रप्रेमी मित्र पनि भनौँला, तपाईँका हात पनि धुउँला, खुट्टा पनि धुउँला। तपाईँहरू एउटा राष्ट्र निर्माणको त्यस्तो व्यक्तिको नाम लिँदा आफ्नो जिउमा कति गौरव होस्, जो व्यक्तिको आज नाम लिँदैछु मलाई कति शान्त र आनन्द हुँदैछ भनेर यस्ता व्यक्तिको नाम लिँदाखेरि आजको दिनै के भन्छन् त्यो दिनै अवासी हुन्छ, अलक्षिण हुन्छ, कुलक्षण हुन्छ, जे जे भने पनि यस्ता व्यक्तिको म नाम लिन पनि चाहन्न जसले यो राष्ट्रलाई घात र राष्ट्रलाई ध्वस्त पारेका छन्। अनि एवं प्रकारले अब अहिलेको परिवेशमा हेर्दै जाँदाखेरि अब आम जनताले बुझिरहेको छ एमसीसी के हो, एसपीपी के हो र बीआरआई के हो भनेर। अब यसमा म व्याख्या गर्न चाहन्न। अनि नेपाल आमाले मलाई भन्दै हुनुहुन्थ्यो, बाबु मलाई त्यो एमसीसीले मलाई घेरिसके, बीआरआईले मलाई बाँधिसके, अब एसपीपी ल्याएर ठोक्दैछन् भनेर भन्नुहुन्थ्यो।
हजुर,
वास्तवमै अब तपाईँको प्लेग्राउन्ड भइसक्यो मेरो देश। यो देश दैत्यहरूको, यो दानवहरूको ताण्डव डान्स गर्ने भइसक्यो मेरो देश। जो देशलाई हामी स्वर्गभूमि, देवभूमि भन्छौँ, जो मेरो देशको प्रत्येक खोला खोला देवता, प्रत्येक बुटामा देवता, प्रत्येक ढुङ्गामा देवता, प्रत्येक ओडारमा देवता, प्रत्येक व्यक्तिका घर घरमा देवता।
ढुङ्गामा।
अनि मेरो देश धर्मनिरपेक्ष। मेरो देशको भगवान्ले आज के भन्दैछन् होला कि त्यो प्रत्येक घर घरमा पूजा कसरी गर्नुहुँदैछ होला, जो देश मेरो धर्मनिरपेक्ष कसरी हुनसक्छ? यसको मतलब यो पनि होइन कि अन्य धर्मावलम्बीहरूलाई हामीले भगाउनुपर्छ, खेदाउनुपर्छ। सम्पूर्ण संरक्षण गर्ने हाम्रो हिन्दू राष्ट्र देश नेपाल हुनुपर्छ र हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र सहितको राजसंस्था सहितको नेपाल हुनुपर्छ। यस विषयमा र यस सम्बन्धमा हातमा हात काँधमा काँध मिलाउने साथीहरूलाई एकीकृत एकबद्धता गर्दै हामी सम्पूर्ण अगाडि बढ्न म विनम्र अनुरोध गर्न चाहन्छु।
तर एकीबद्धता होला जस्तो लाग्छ यहाँलाई?
हजुर, जबसम्म यिनको स्वार्थ त्यागिँदैन, अगर स्वार्थमा नै लिप्त भनिरहन्छन् भने त्यो रेसियो छोडेर बाटो परिवर्तन गरेर भए पनि राष्ट्रवादी धारालाई हामी एकीकृत गर्न सक्छौँ, अगर आफ्नो स्वार्थ त्याग्न चाहँदैनन् भने। नत्र स्वार्थ त्यागेर एक बाटोमा मै हो डन भनेर हुँदैन। आज मै हो डन भन्नेका गतिविधि पनि देखिराख्नु भएको छ कि एक्लै एक्लै चल्न खोज्दा के हुन्छ, कि यही व्यवस्थाले गर्दाखेरि यहाँसम्म पुर्याएको हो नि, जो व्यवस्थालाई स्वीकार्न नखोज्दाखेरि।
हो।
तर यसको मतलब यो होइन कि तपाईँ त्यही हुनुपर्छ भन्न खोजेको पनि होइन, तर जो व्यवस्थाले नै यो गति बनाइदिन्छ, यो व्यवस्थाले नै देश यस्तो भइसक्यो भन्ने कुरो जान्दा जान्दै यही व्यवस्थालाई स्वीकारेर आउनु अब उहाँहरूलाई यसैको उपज त होला नि त्यो।
जस्तो यहाँले हिन्दू राष्ट्र राज संस्थाको कुरा गर्दै गर्दाखेरि त्यसरी अगाडि बढ्न सक्ने नेतृत्व को देख्नु भएको छ? कोही छ? जनताले त कसैलाई पनि विश्वास गर्नेवाला छैन अब, किनभने राजेन्द्र लिङ्गदेन आउनुभयो, यही व्यवस्थामा गएर मिल्नुभयो होइन, दुर्गा प्रसाईजी आउनुभयो, उहाँ पनि त्यस्तै नै देखियो, एक्लै एक्लै हिँड्नुभयो, उता हाम्रो विष्टजी पनि त्यही देखिन्छ भने जनताले कसलाई विश्वास गर्ने त?
हजुर हजुर, एक्लै हिँड्नुभयो।
यसले चाहिँ ल देशको लागि केही गर्छ है भनेर भन्ने खालको व्यक्ति कोही देख्नु भएको छैन?
अब यहाँ म तपाईँको मैले पहिले भनिहालेँ, म यो व्यवस्थाको विरोधी हो, तर म व्यक्तिको सपोर्टर र म पार्टीको सपोर्टर होइन।
हजुर।
जसले राष्ट्रलाई एकीकृत गरेर प्रत्येक जनतालाई एकबद्धतामा बाँध्न सक्छ, जसले स्वार्थ त्याग्न सक्छ, त्यही नै हाम्रो नेतृत्व हुन सक्छ। अब त्यसमा
अहिलेसम्म त्यस्तो लिडर कोही देख्नु भएको छ त यहाँले?
अब देखेकोमा आफ्नो स्वार्थ कसैले पनि तोड्नै सक्नुहुन्न, छोड्नै सक्नुहुन्न भने तपाईँहरू अहिलेदेखि त स्वार्थमा बाँधिनुहुन्छ भनेदेखि तपाईँले चाहिँ राष्ट्र बनाउनुहुन्छ भने के ग्यारेन्टी छ त?
जस्तो सर यहाँले भने जसै गरी राष्ट्रवादीहरू एक हुने सम्भावना कति देख्नु भएको छ?
हजुर
यहाँले आह्वान त गर्नुभयो, तर हामीले चाहिँ एक हुनुहुन्छ भन्ने त्यस्तो देखिँदैन क्या अहिलेसम्म हेर्दाखेरि।
हजुर, यो सायद हुनसक्छ हजुरहरूको नजर कहाँसम्म पुगेको हुनसक्छ, तर जति पनि हामी गाउँमा, हाम्रो बस्तीमा, हाम्रो सहरमा साथीहरूसँग हामी बातचित गर्छौँ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे अन्य दल होस्, राष्ट्र त सबैलाई चाहिने हो, व्यवस्था त सबैलाई चाहिने हो, सुशासन, हजुर सुशासन सबैलाई चाहिने हो।
हजुर हजुर। पहिला देश अनि पार्टी। हजुर।
पहिला राष्ट्र निर्माणमा हामी ऐक्यबद्धता बनौँ। हामी पार्टीको नाममा, जातिको नाममा, क्षेत्रको नाममा विभाजित नबनिकन सम्पूर्ण मेरा देशवादी दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि पहिला हाम्रो राष्ट्र निर्माणमा हामी एकबद्धता जनाउँ कि राष्ट्र बनाउन त सबैले भन्छन् नि, भनेका पनि थिए कि समृद्ध नेपाल सुखी नेपाली।
अहिले पनि केही दिन अघि नै केपी शर्मा ओली प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो
हजुर भन्नुहुँदै थियो, नारा त नारामै सिम्थ्यो नि त।
एउटा कार्यक्रममा।
यिनको नाराले के हामी देश मेरो समृद्ध बन्यो, कि हामी नेपाली सुखी बन्यौँ? यस्ता झुटा नाराको पछाडि नलागिकन एउटा राष्ट्र निर्माणमा सायद हुनसक्छ अहिलेको राष्ट्रिय राजनीति एउटा भिरको टाकुरामा पुगेर रुकेको गाडीको अवस्थामा छ। यहाँबाट अगाडि बढ्नु भनेको एक्सिडेन्टको अलावा कुनै चाहरै छैन। या त कुनै कन्दरामा खस्ने हो, कुनै या त समुद्रमा डुब्ने हो। अगर त्यो अवस्थामा कति क्षति बेहोर्नु पर्ने हो, यो अनगिन्ती कुराकानी छ। बरु जहाँबाट बाटो बिरियो त्यहाँसम्म गाडीलाई धक्का मारेर भए पनि, बेगियर लाएर भए पनि सही ट्र्याकसम्म निकालौँ।
ब्याक गरेर जानु पर्यो।
त्यो गाडीमा सवार सम्पूर्ण नेतृत्व पनि उत्रिनुहोस्। तपाईँहरूले पनि त्यो एक्सिडेन्ट चाहनुहुन्न भने, नत्र भनेदेखि अब दुर्घटनाको अलावा कुनै चाहरा छैन। त्यसैले त्यहाँबाट उत्रिनु भनेको तपाईँहरूले आत्मसमर्पण नै हो, नत्र भने कुनै न कुनै कालखण्डमा तपाईँहरू देर सबेर भगवानको घरमा हुन्न अन्धेर भने चाहिँ तपाईँहरूको गन्तव्यता आफैले भनिसक्नु भएको छ। हाम्रो जाने त अगर व्यवस्था ढल्यो भने त त्यही हो, तर नेपालीहरूमा त्यो दया पनि छ, त्यो भावना पनि छ, क्षमा दिने शक्ति पनि छ। त्यसैले आफूले गरेका गल्तीहरू स्वीकार्दै आत्मसमर्पण गर्नुभयो भने यो राष्ट्र सेफ ल्यान्डिङ, त्यहाँभन्दा अरू के हुन सक्छ? त्योभन्दा पर हामी पनि जानुपर्छ, तोड्नुपर्छ, फोड्नुपर्छ, मार्नुपर्छ भन्ने हाम्रो कुनै उद्देश्य होइन। तपाईँहरूले बिराएको रस्तासम्म फर्किनलाई तपाईँले आत्मसमर्पण गर्नै पर्छ। अगर राष्ट्रको उन्नति र प्रगति चाहनुहुन्छ भने, र आम जनताले पनि त्योभन्दा सेफ्टी अन्त दिने ठाउँ छैन। र सरकारलाई पनि, श्री 5 महाराज धीराजलाई पनि हामी बिन्ती बिसाउँला कि यहाँसम्म सेफ ल्यान्डिङ गर्नुमा मद्दत गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी क्षमा याचना गर्दै अगाडिको बाटो तय गरौँला। तर यो राष्ट्रलाई, किनभने तपाईँहरूको बसमा पनि बसेको छैन, यो विदेशको हातमा गइसक्यो।
जो हिजोको दिनमा जो युक्रेनी जनताहरूले जो यसो आरामको जिन्दगी बाँचेका थिए, आजको 2 दिनको पछाडि, 2 सालको पछाडिको कन्डिसन त्यहाँको हेर्नुहोस् न, बिचराहरू त्यो कुन यसो आशामा बसेका थिए। त्यस्तै जेलेन्स्कीका घमण्डीले गर्दाखेरि मेरो देश पनि युक्रेन बन्नेवालै छ भनिसक्यौँ। अब 2-3 वटा मिसन घुसारेर अर्को मिसनले थेचारेर हामी कहाँ पुग्दैछौँ, के पुग्दैछौँ, आफै आफै जनताहरूले मूल्याङ्कन गरौँ, बुझेको जनताले बुझाइदिउँ, सुनेको जनताले सुनाइदिउँ र आपसका छरछिमेकीहरूलाई हामी ऐक्यबद्धता भएर अगाडि बढ्न सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म बिन्ती गर्दै तपाईँहरू नै बढ्नुहोस्। मलाई त कोही पनि चाहिएको छैन, मलाई त मेरो देश चाहिएको छ। म त मर्दा मर्दै पनि मेरो माटोमा मेरी आमा जन्मिँदा मलाई खुन शरीर भएर जन्माइन् भने मेरी आमालाई बचाउनु मेरो खुन दिएर पनि म नेपालमा मलाई बचाउँछु बचाउँछु भनेर म आफ्नो आधी ज्यान त म गुमाइसकेको छु, मेरो आधी शरीर बचाइसकेको छु। चाह्यो सरकार ल्याऊ, मेरो ज्यान पनि ल्याऊ, तर मेरो देशलाई समृद्धिको बाटोमा लानुलाई तपाईँहरूले आत्मसमर्पण गर्नै पर्छ, गराउनै पर्छ र गराउँछौँ नै। यो मेरो कटिबद्धता हो। त्यहाँसम्म जानुलाई कुनै पनि पापड बेल्नुपर्छ, कुनै पनि सङ्कट झेल्नुपर्छ, त्यो कुरा झेलेर जानलाई म यो मञ्चबाट यति आउँदै गर्दाखेरि यति भन्ने मौका दिनुभयो। मेरो गोर्खा वीर गोर्खाली मिडियालाई धेरै धेरै धन्यवाद र यो सन्देश सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुलाई र सबैलाई एकीकृत हुनलाई हजुरहरूको यो मिडियाको माध्यमबाट पुर्याइदिनुलाई म बिन्ती बिसाउँदै सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई म धन्यवाद भन्दै जान्छु।
वीर गोर्खाली।
जय देश, जय नरेश।
हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you बहिनी, मलाई यो कुरा गर्ने मौका दिनुभयो।
हस्
Thank you ma'am.
हस्।